हामी गर्छौँ, झगडा नगर्नु भनेर लेखिदिन्छ।
अनि यहाँनिर यसरी भनेर मात्रै पनि भएन नि त।
वास्तवमा
पछि अडिट गर्ने एक वर्षपछि, एक वर्षपछि हो त्यो।
मेरो चाहिँ एउटा कुरो के हो भने ओम शिव शक्ति कल्याणी मातालाई पनि हामीले सम्मान गर्छौँ गर्न चाहिँ, तर त्यो गोपाल मन्दिरलाई
होइन,
होइन, ठिकै छ, हुन्छ, तपाईँ गर्नु न, सामान्य नगरपालिका हुन्छ क्या है।
विस्थापित गरेर अथवा गोपाल मन्दिरको ठाउँमा चाहिँ मेरो साहब नहुनुपर्ने हो होइन। अब एउटा कुरो के हो भने उहाँ त जबरजस्ती पसेको हो नि त, त्यस्तो हामीसँग त भिडियो क्लिप छ, त्यो त भत्काएको छ, हामीसँग झगडा गरेको छ, अनि त्यसरी झगडा नगर्ने भनेर चाहिँ मुद्दा परेको।
यस्तो छ रत्नमणि सर, यस्तो छ कि अब यो कुराहरूमा हामीले बहस पैरवी गरिराख्ने आवश्यकै छैन।
हजुर हजुर हजुर,
पुरानो मन्दिर भत्काएको छ।
दिदी मैले हजुरलाई भने त, मैले
पक्नु
हजुर
बुझेँ, सबै कण्ठ छ मलाई तपाईँको कुरा, पहिलादेखि सुन्दै आएको।
छ, तपाईँ जानु पनि भएको हो।
तर के छ भने यो मुद्दा त सर्वोच्च अदालतमा पुग्यो नि, होइन?
पुग्यो कुरा होइन।
सर्वोच्च अदालतमा पुगेपछि बहस पैरवी गर्ने ठाउँ छैन। अब उसले के भनेर पठायो भने नगरपालिका र सिडिओ कार्यालयले समन्वय गरेर मिलाएर राख्नु भन्नु खोज्यो हो, होइन?
त मिलाउनु त पर्यो नि त, कसरी यसरी मुखले मात्रै भनिदिएर त भएन नि त।
मिलाउने त भन्दैछु त, सुन्नु न, मिलाउने त भन्दैछु त।
गोपाल मन्दिरलाई अधिकार दिनु पर्यो नि, गोपाल मन्दिरको उसले अधिकार पाउनु पर्यो।
त्यो त न्यायाधीशले दिनु सकेन त, खोइ के गर्ने?
अहिले गोपाल मन्दिर देखिएको भनेकै छ, नगरपालिकाले त्यो कल्याणीलाई दिएको देखिँदैन भनेकै छ।
गोपाल होइन, गोपाल मन्दिरको नाममा जग्गा भएको अनि गोपाल मन्दिरको नाममा फेरि पनि भन्नुपर्दा विद्युतको पानीको बिल पनि गोपाल मन्दिरको नाममा आएको मेरो साहब।
अनि
अब मलाई चाहिँ त्यो लाग्दछ र अब त्यो
मैले बुझेको चाहिँ नि, सुन्नु न, तपाईँहरूको पुरानो मन्दिर थियो अरे, होइन?
हजुर हजुर
के अरे त्यो उसले छाको, अनि त्यहाँनिर कोही मान्छे नआएको कारणले त्यो बिजोग स्थिति छ, त्यसलाई संरक्षण गरिपाउँ भनेर निवेदन हालेको रहेछ। अनि नगरपालिकाले हुन्छ भनेको रहेछ तत्कालीन, होइन? म त थिइनँ त्यतिखेर, जे होस् तत्कालीन यो कुर्सीमा बस्ने को थियो अथवा संरक्षण के अरे संयन्त्रले चलाउँथ्यो, उनीहरूले निर्णय गरेर हुन्छ भनेर दिएको रहेछ क्या, होइन?
त्यो धेरै अगाडिको कुरो हो।
हजुर
अनि हुन्छ भनेर दिएको रहेछ, होइन? अब त्यस पछाडि चाहिँ उनीहरूले त्यहाँनिर संरचनाहरू निर्माण गरेको रहेछ। अनि त्यो ठाडो मन्दिर जुन छ, त्यो मन्दिर जहाँनिर चाहिँ तपाईँको ताला लागेको छ आज, त्यो मन्दिर चाहिँ हामीले बनाएको कारणले गर्दा हाम्रो मन्दिर हाम्रो के अरे संरक्षण हामी गर्छौँ भनेर चाहिँ ताला लगाएको भन्ने तर्क छ। मैले उहाँहरूलाई के भनिरहेको छु भने त्यो पनि गलत हो, होइन? एउटा कस्तो भने एउटा आस्थाको होइन को लागि मान्छे त्यहाँ आउने हो, मनको शान्तिको लागि आउने हो। अनि आउँदाखेरि मन्दिरमा ताला छ, होइन? अनि त्यो ताला खोल्ने नखोल्ने, खोल्ने नखोल्ने भनेर विवाद छ। यो आफैमा एउटा चाहिँ नि के अरे तपाईँको गुड मेसेज होइन क्या। त्यसले गर्दाखेरि मेरो भनाइ चाहिँ हिजो के थियो कता थियो, होइन? हिजो भयो होला त्यो के अरे तपाईँको चाहिँ नि च्यादरको घर भत्काइदियो, त्यो भत्काएको फोटोहरू मैले देखेको छु, त्यसले देखाउनु भएको छ। अनि त्यहाँदेखि निकालेर पुरानो मूर्ति जुन थियो त्यो मूर्ति बाहिर फालिदियो भन्ने कुराहरू पनि छ, होइन?
त्यो मूर्ति राख्नु पर्यो भित्र।
त्यसले ती कुराहरू पनि छन्। त्यसले गर्दाखेरि त्यो पनि के गर्नु भन्दाखेरि तपाईँहरूले पनि एउटा मन्दिर बनाउनु न हौ त्यहाँ,
हजुर, बनाउने नि, बनाउने अब त्यो
अनि त मन्दिर भत्काएपछि त त्यो त्यही मन्दिर हो नि त, गोपाल मन्दिर त त्यही हो नि।
होइन?
बनाउने हो, बनाउनलाई त अब हामी अगाडि सरेका छौँ।
बनाउनु न, 2-3 वटा बनाउँदा के हुन्छ होला र?
हामीले अब भनौँ न, अब प्रदेश सरकारसँग कुराकानी भइसकेका छन्।
बनाउनु।
होइन, त्यो त धर्मशाला बनाउनुलाई।
अब
अनि यहाँनिर नगरपालिकाले कहाँ नक्सा दियो त? यहाँनिर दिएको छैन भनेर हामीलाई यहाँ नगरपालिकाले प्रमाण दिएको छ, नक्सा यहाँबाट दिएकै छैन भनेर।
लिनु न दिदी, यो म सबै हेरिदिनु त कानुनी उसलाई म देखाउँछु नि, म आफैले।
होइन, अनि हेर्नु तपाईँ त खालि हाम्रो कुरा त सुन्नै हुन्न।
बस्नु न, बस्नु न, बस्नु न दिदी, बस्नु न, बस्नु न, बस्नु न दिदी, बस्नु न, सुन्नु न, मैले सुन्नु न, मैले एकतर्फको मात्रै कुरा सुन्नु मिल्दैन, दुईतर्फको कुरा सुन्नुपर्छ, होइन?
हेर मेयरज्यू, अब यहाँ मैले वडा अध्यक्षलाई पनि उहाँले पनि कुरा गर्नु पर्यो दर्रो, तपाईँहरू मिलेर।
तपाईँहरूको सबै यो लामो कहानी झगडा थुप्रो छ, होइन? लामो सबै मलाई चाहिँ नि मैले सुनेको छु, तर त्यो कहाँ लेखेर दियो दिएन भन्ने चाहिँ हाम्रो कानुन शाखामा हेर्नुपर्छ क्या, होइन?
अनि दिएको छौँ भनेर हामीलाई दिएको छ प्रमाण, यहीँ नक्सा दिएकै छैन भनेर नगरपालिकाबाट बनाउने अधिकृत यहाँ अधिकार
कसले नक्सा होइन, त्यो संरक्षण गर भनेर चाहिँ हामीले चाहिँ नि
संरक्षण गर्नु त जसले पनि पाउँछ नि त। संरक्षण गर्नु, संरक्षण गर्दाखेरि नै सबै कब्जा गर्नुपर्ने हो त।
हो
अनि मेयरज्यू पनि के बोल्नुहुन्छ हौ त्यस्तो?
संरक्षण होइन, कब्जा गर्नु भनेर भनेको छ र दिदी?
अनि कब्जा त गरिरहेछ त, चाबी लाउने उहाँले दुईचोटि चाबी फोरिसकेको पुलिस लिएर।
कब्जा सुन्नु न, कब्जा कसैले गरेको छैन, संरक्षण गर्नु भनेको छ, होइन? अब धार्मिक कुरा भएर मात्रै हो, होइन? व्यापारिक महल सहल भए म उहिले तपाईँको चाहिँ के गरिसकेँ, धार्मिक कुरा भएर मात्रै चुप लागेर बसेँ, यो तपाईँहरूको झगडा देख्दा देख्दा सुन्दा सुन्दा नि होइन, म आएकै 2 वर्ष भइसक्यो, त्योभन्दा पहिला कति चाहिँ नि तपाईँको 10 वर्ष लड्नु भयो होला, भर्खरै दिके पनि लाग्दो कुरा छ नि त।
लु त्यसो भएदेखि गोपाल मन्दिर नै मेटाइदिनु नि त।
तपाईँहरू मिलेर गर्नु, मिलेर गर्नु।
लु गोपाल मन्दिर मेटाइदिनुहोस् तपाईँहरूले, वडा र नगर मिलेर सिडिओ मिलेर।
गोपाल मन्दिरको नाममा करोड
मैले त्यो भनेर अहिले
होइन भने अदालतले गोपाल मन्दिर देखिएको भनेर त गोपाल मन्दिर भनेर देखाइदिएको छ नि त।
अदालतले केही पनि गर्नु सकेन होइन, अदालतले केही पनि गर्नु सकेन र त हामीलाई दियो त, नत्र उसले गरिहाल्थ्यो नि।
त्यही त मिलाउनु त पर्यो नि त, यहाँ मिलेर गर मिलेर गर मात्रै त भएन नि त, त्यहाँ ज्यान मर्ला।
हो, उसले दियो, म मिलेर बस्नु भन्छु क्या, कुरा बुझ्नु भएन?
मिल्नु त हामी त केही त गर्दैन, तिनीहरूलाई केही त भन्दैनौँ हामीहरू, हामी त बोल्नै सक्दैनौँ उनीहरूको अगाडि।
तपाईँहरू मिल्नै चाहनुहुन्न त के गर्नु, लडिराख्नु, लडिराख्नु।
होइन, यसो गरौँ न, दुईवटा मन्दिरको एउटा समिति बनाइदिउँ होइन, दुईवटा मन्दिरको राखेर एउटा समिति बनाऊँ।
अब तपाईँको छैन मिले पो त, अस्ति मैले यहाँ भेटाएको झन्डै झन्डै कुटाकुट गरेँ रुएर मान्छे।
त्यसो होइन, त्यो त यो त झन् उहाँहरू त दुवै पक्ष मेरो पनि वार्डमा धाउँदा धाउँदा त अब केही बोलिनस् भन्नुहुन्छ, बोल्दा म नगर प्रमुखलाई जहाँ देखेँ त्यही कुरो राख्छु। अस्ति पिण्डेश्वरमा भेटेँ त्यही कुरो राखेको छ होइन।
होइन
अब यो यस्तो क्षेत्रफल त त्यो
क्षेत्रफल चाहिँ कति हो? क्षेत्रफल चाहिँ
5 कट्ठा 18 धुर,
त 5 कट्ठा कति छ।
5 कट्ठा 18 धुर।
5 कट्ठा 18 धुर।
अनि त्यसको नाम सुन्नु न,
अनि यथार्थमा के हो, यथार्थ चाहिँ के हो भन्दाखेरि त्यो गोपाल मन्दिर नै हो कि हुन चाहिँ पहिले चाहिँ गोपाल मन्दिरै हो यथार्थमा होइन, गोपाल मन्दिर नै थियो त्यहाँ, गोपाल मन्दिर थियो, त्यसको संरक्षण थिएन।
अनि त्यसको जग्गा चाहिँ उँधो उमा पनि छ, बक्लौडीतिर पनि छ होइन, अन्त पनि छ।
अब छोटो गरौँ ल है,
होइन केही चाहिँ गर्नु पर्यो,
अब त्यसलाई चाहिँ
तपाईँहरू
तपाईँ
अहिले चाहिँ अब के भयो
सुन्नु न,
निर्णय चाहिँ गर्नु पर्यो त।
भन्दाखेरि संरक्षण नभएपछि अब संरक्षणको रूपमा अरू अरू आउनुभयो।
सुन्नु न, मैले यहाँहरूलाई निर्णय दिइसकेँ मेरो होइन, मेरो निर्णय दिइसकेँ, तपाईँहरू मिलेरै गर्नु। भगवान् पनि रिसाइराखेको होला, कस्तो भक्तहरू पाएछु मैले भनिरह होला, होइन र? कस्तो भक्त पाएछु मैले भनिरह होला।
अब निर्णय त त्यसरी निर्णय गरेर भएन नि त, राखेर कुरा गरेर अनि दह्रो कुरा गर्नु दिनु पर्यो।
राखेर कुरा त गरौँ न, गर्दाखेरि त तपाईँहरू बाजिहाल्नुहुन्छ
होइन
यसो गरौँ न, प्रतिबन्ध
होइन, कि हामीसँगै त बाज्नुहुन्छ, उनीहरूसँग त झन् कति बाज्नुहुन्छ।
होइन
होइन कहाँ बाजेको र हामीहरू, मैले अस्ति मलाई यहाँ नबोल्नु भन्नुभएको थियो, चुप लागि बसेँ।
यहाँ बिचमा 15 जना मार्शल चाहिन्छ हामीलाई छुट्याउनुलाई।
त्यो अब मन्दिर
तपाईँले मलाई एकजना मात्रै आउनु भन्नुभएको थियो, म त दुईजना आएको थिएँ, उनीहरू 50जना मान्छे लिएर आयो।
ल एउटा यसो गरौँ उनीहरूको होइन, उनीहरूको पक्षबाट प्रतिबन्ध जस्तो अध्यक्षलाई मात्र बोलाउँ, यताबाट उहाँलाई मात्र बोलाउँ, दुईजना राखेर म पनि आउँछु, एक दिन यसो राखेर दुई
माफिया शैलीमा पसेको नि हजुर,
गरौँ न त, ल भोलि नै गरौँ, भोलि नै गरौँ, भोलि नै गरौँ।
पक्षलाई राखेर एउटा निकास निकालिदिउँ, त्यसो गरौँ।
हुन्छ जे भन्नुहुन्छ,
तर तपाईँहरू बाज्ने गरी होइन, मिल्ने गरी आउनु,
होइन अरू कोही नआउने, तपाईँहरू त हामी तपाईँ आउनुहोस्, उताको पनि अध्यक्षलाई बोलाउँ, दुईजना म आउँछु, अनि बसेर हामी यहाँ बसेर एउटा निकास निकाल्नु।
मिल्ने गरी आउनु,
हामी त बजार आउँदैनौँ जहिले पनि, हामी एकजना दुईजना नै आउने।
मिल्ने गरी आउनु। अब यहाँ छ फेरि के छ भने सुन्नु न, अब यहाँ चाहिँ कि त हामीले गोला प्रथा गर्नु पर्यो। अब पुजारी राख्ने, अस्ति कहाँनिर विवाद हो भने प्रधान पुजारी दिएको बस्ने त हामी बस्ने कि उनीहरू बस्ने? यतापट्टि भन्नुहुन्छ प्रधान पुजारी हामी बस्ने, उतापट्टि भन्नुहुन्छ हामीले मन्दिर बनाएको हामी बस्ने। अब चाहिँ गोला प्रथा गरौँ होइन, यसो यसो हल्लौँ ठ्याक्क राख्नु
मन्दिर बनाएर मात्रै हुन्छ त अर्काको ठाउँमा? ल ऊ माथि दन्तकालीमा म बनाइदिन्छु अरे, त्यहाँ मैले राज्य गर्नु पाउँछु, मलाई दिन्छ?
भयो भएन। खोइ त्यही त हो, त्यो कुरा चाहिँ न्याय उसले के अरे दिदी नि, ए दिदी, दिदी यता सुन्नु न, छानबिन गर्ने, तर्क गर्ने, बहस गर्ने, बहस सुन्ने, प्रमाण हेर्ने कामहरू सबै सकिसकेको छ क्या।
त्यो छानबिन गर्नुहोस् क्या तपाईँहरू।
सर्वोच्च अदालतमा पुगेको कुरा हो नि। अब हामीले छानबिन गऱ्यो भने त कारवाही पो हुन्छ।
छानबिन त नगरपालिकालाई दिएपछि छानबिन गर्नु परेन?
महारानी
छानबिन गर भनेकै छैन, मिलाएर राख भनेको छ क्या।
नगरपालिकाले मिलाउनु परेन त?
हो, मिलाएर राख्नको लागि मैले छानबिन कुरा।
बाजेलाई नाति बनाएर हुन्छ, नातिले बाजे बनाएर हुन्छ? तपाईँहरू पनि के कुरा गर्नुहुन्छ यत्रो मेयर भएर?
अब त्यसो भने चाहिँ तपाईँले फेरि मुद्दा लाउनु दिदी, फेरि पनि मुद्दा लाउनु, लाउनु लाउनु।
मुद्दा त अब लाउनु पनि पर्छ होला नि त, अब
चित्त बुझेन भन्नु
तपाईँहरूको यस्तो छ, तपाईँहरूको मुद्दा सुन्नु न, तपाईँहरूले मुद्दा लगाएकै रहेछ होइन, मुद्दा लगाएकै रहेछ, मुद्दा माथि गएर फैसला भएकै हो, फैसलामा तर केही पनि आएन क्या।
चित्त बुझेन भने लाउनु परेन त, न्याय निसाफ नपाएपछि लाउनु परेन त,
मिलेर गर भने, किनभने न्यायाधीश पनि मै जस्तो मान्छे हो कि, उसले पनि यसो सोच्यो, हैट गाँठे दुईतिरै कृष्ण भगवानको भक्त होइन,
केही पनि आएन त। ए बासरे नगर
हो
यता पनि कृष्ण भगवानको भक्त, उता पनि कृष्ण भगवान, कसलाई जिताउनु, ल यो चाहिँ मिलेर बस भनेर नगरपालिकालाई भन्नु पऱ्यो, निर्णय गरेको क्या उसले।
म एउटा मिटिङमा छु, तपाईँलाई कल गर्छु नि ल।
होइन। त्यो वास्तवमा अब मेरो चाहिँ
हो कि भन्नु त? धर्मको
हाम्रो वडा अध्यक्ष पनि कृष्ण भनेर झन्
फेरि वडा अध्यक्ष कृष्ण
होइन, अब
नाम मिलेछ।
वडा अध्यक्ष मिलेछ
ल यसो गरौँ, भोलि भेटौँ होइन, ऊ वडा अध्यक्ष हाम्रो वडा अध्यक्षज्यूले के अरे समय मिलाउनु त्यहाँ है, उहाँलाई पनि भन्नु।
भोलि गरौँ त, बसौँ, उहाँहरूलाई पनि बोलाउँ, भोलि त्यो गरौँ न।
उनीहरूसँग पनि कुरो बुझौँ, त्यसमा बसेर छलफल गरौँ, छलफल गरेर अगाडि बढ्दा राम्रो हुन्छ।
अनि बसेर ताला खोलेर गरौँ क्या, त्यो के अरे त्यो पहिलो दिनको दुईजना मिलेर आउनु न।
त्यसै चोर हो भन्छ।
ए दिदी पनि खालि यस्तो कुरा गर्ने बित्तिकै चाहिँ मिल्दैन क्या, तपाईँहरू
अनि चाँदीको सुनको सुनको नक्सिनी
ल ठिक छ,
मिल्नु कि
बन्दी थियो अरे भन्छ।
ल म लागेँ, आउँथेँ।
दुइटै समिति मिल्नु, मिलिसकेपछि त्यो पहिलो पूजामा हामी दुईजनै आउँछौँ।
ल
ओइ हाम्रो कृष्णजी र म हामी दुईजना आउँछौँ। कति मिल्यो भने होइन, कत्रो ठुलो त्यो दिनदेखि भक्तजनको घुइँचो हुन्छ।
मिल्यो भने त आइहाल्छ, नमिल्दा अब हैरान भइगयो त।
त्यसपछि मिल्यो भने क्या, मिलेन भने त दिदी त्यहाँ नआउनु नि।
पानीको के गरिदिनु हुँदैछ ट्याङ्कीको?
ए त्यो मिल्नु न, त्यसपछि त्यो पानीको ट्याङ्की त म दिइहाल्छु।
अनि यहाँनिर घर नक्सा, ए धर्मशालाको नक्सा पेसेको।
एउटाले ट्याङ्की ल्याउँछ, अर्कोले नल्याए भन्छ, एउटाले सिसिटिभी राख्नु भन्छ, अर्कोले नगरे भन्छ।
होइन त्यो अब हाम्रो चाहिँ अब त्यो कहाँनिर हो भने विवाद हुँदा हुँदै जबरजस्ती बनायो।
हैरान भयो।
हामीले पनि बनाउँथ्यौँ नि त, त्यस्तो हो भने त हामीसँग पनि थियो नि त।
पहिलाको छ
तर हामी चाहिँ अदालतले यसरी गरिदिउँ, अदालतको ऊ अनुसार हामी रह्यौँ। उनीहरू चाहिँ जबरजस्ती चाहिँ अहिले अब हजुरले भन्नुभयो जस्तो त अब त्यो त उनीहरूको अधिकार त जबरजस्ती आयो नि त, दिनुभयो।
मेयरज्यूलाई सबै थाहा छ,
आयो।
अब त्यो हिजो अब तर उनीहरू ओम शिव शक्ति
खुट्टादेखि टाउकोसम्म।
अब
कल्याणी एउटाको अस्तित्व मेटेर एउटाको अस्तित्व त बस्नु चाहिँ राम्रो होइन मेरो लागि चाहिँ।
मिल्दैन, मिल्दैन दुइटै।
उहाँलाई हामी मान्छौँ, अन्त कुनै ठाउँमा राखिदिउँ, किन त्यो हाम्रै ठाउँमा चाहिँ त्यस्तो हुन्छ त भन्ने
ल
होइन, यसो गर्नु, भोलि सहमतिको एउटा
कुरो।
भोलि
बाटो ल्याउँ न, बसेर छलफल गरौँ।
अन्त सहमति पनि के अब सहमति
भोलि 1 बजी, ए अध्यक्षजी भोलि 1 बजी बोलाउनु न ल, यसो छलफल गरौँ।
ल अब अर्को संस्था आएर बस्छु भनेमा उसलाई पनि दिने हो त?
अब दिनु होइन, अब चाहिँ दिनुपर्छ होला जस्तो लाग्छ।
दिनु हुँदैन, अब दुईजना तपाईँहरू मिलेपछि दिनु हुँदैन। ल ल हजुर, ल ल ल, सबै थाहा छ मलाई, के गर्ने अब।
सबै कुरा थाहा छ मेयरज्यूलाई। हामीले यहाँनिर